नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी बचाउन विशेष अधिवेशन गर्नुपर्ने बताएका छन्। भदौमा 14औं महाधिवेशन गर्न नसके पार्टीको वैधानिकता सङ्कटमा पर्ने बताउँदै पौडेलले संस्थापनले महाधिवेशन नै गर्न नचाहेको आरोप लगाए। प्रस्तुत छ पौडेलसँग हाम्रा सहकर्मी पर्वतराज घिमिरेको यो कुराकानी।
कांग्रेसको विधानले 4 वर्षमा महाधिवेशन गरिसक्नुपर्छ भन्छ, संविधानले पनि 5.5 वर्षभन्दा उता कटाउन मिल्दैन भन्छ, तर कांग्रेसको 5.5 वर्ष कट्नै लाग्यो, अझै महाधिवेशन अन्यलपूर्ण छ। किन यस्तो अवस्था आयो?
यो सबैभन्दा दुखद विषय हो। मैले त 75 सालको यो चाहिँ मङ्सिरमा भएको महासमितिमा नै मैले समय अब यो कार्यतालिका बनाएर काम गर्न थालौँ, पछि भ्याइँदैन भनेर भनेको थिएँ। तर त्यो कुरालाई उपेक्षा गरियो र यो महाधिवेशनलाई धकेल्दै यो सङ्कटमा ल्याइएको छ। सबभन्दा पहिले म यसमा दुःख प्रकट गर्छु। अब अर्को कुरा के छ भनेदेखि पार्टीको अहिलेसम्म चाहिँ अब पर्सि अब भदौको 16 गते आइसक्यो होइन, आजको मितिसम्म क्रियाशील टुङ्गो लागेको छैन होइन। र क्रियाशील टुङ्ग्याउँ टुङ्ग्याउँ भनेर म भनिराखेको छु, चाँडै चाहिँ विवाद समाधान गरौँ र चाहिँ चाँडै टुङ्ग्याएर जाउँ भन्यो। यहाँ मिटिङ नै हुँदैन, एकछिन मिटिङ बस्यो अनि सभापतिजी उठेर जानुहुन्छ, अर्को उता जान्छ, अर्को उता जान्छ। अब त्यतापट्टि गम्भीरता देखिएको छैन। अधिवेशन सम्पन्न गर्नलाई चाहिने सबैभन्दा मुख्य कुरा के हो भनेदेखि क्रियाशील सदस्यता हो। क्रियाशील सदस्य नै मतदाता हुन् र चाहिँ उनीहरूले वडाबाट चुनाव गर्छन्। वडा प्रतिनिधिले चाहिने महाधिवेशन प्रतिनिधि चुन्छन् र त्यो महाधिवेशन प्रतिनिधिले केन्द्रीय समिति चुन्छ। तर त्यो चाहिँ वडाकै चुनाव गर्नलाई क्रियाशील सदस्य नै अहिलेसम्म तयार भएको छैन। यो एउटा अवस्था आएको छ। त्यसकारण चाहिँ मैले हिजो पार्टीमा के भने भनेदेखि यसरी यो पार्टीलाई सङ्कटको डिलमा किन पुर्याइयो? र
तपाईँले अघि भन्नुभयो नि त्यो 2 वर्षदेखि धकेल्दै धकेल्दै यहाँसम्म ल्याइयो, अहिले अन्यलपूर्ण अवस्था आइपुग्यो भन्नुभयो। त्यो कसले धकेल्दै ल्याएको यहाँनिर?
यो त पार्टी केन्द्रीय नेतृत्वले, पार्टीको केन्द्रीय चाहिँ अफिसियल नेतृत्वले अब यो चाहिँ मैले त भन्दा भन्दै चाहिँ यसलाई मेरो त सुन्दै नसुन्ने जस्तो गरेर अब यसलाई चाहिँ टार्दै टार्दै यहाँसम्म ल्याएर यो सङ्कटमा छ। र अब यो क्रियाशील पार्टी त बचाउनु पर्छ। पार्टीलाई महाधिवेशन नभएपछि त पार्टीको त दर्ता नै खारेज हुन सक्छ।
अनि त्यो छानबिन समितिले तपाईँहरूलाई पदाधिकारीलाई जिम्मा दियो, पदाधिकारीले फेरि तपाईँको शीर्ष नेताहरूले दिएको छ, तपाईँहरूले मिलाए भइहाल्यो नि।
किनभने यो शीर्ष नेताको बैठक नै लम्बिएर गयो। अब मलाई सबभन्दा दुःख यही लागेको छ, किनभने प्रधानमन्त्रीजी हुनुहुन्छ त्यहाँ होइन। प्रधानमन्त्रीजी चाहिँ अब पार्टी सभापति, अब उहाँलाई चाहिँ यहाँ फुर्सदै छैन। त्यसो भएर यहाँ एक व्यक्ति एक पदको कुरा आएको हो नि त। त्यसो भएको हुनाले अहिले काम चाहिँ नि अगाडि बढ्न सकिरहेको छैन। महाधिवेशन हुन्छ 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 मात्रै भनेर त भएन होइन। त्यो महाधिवेशन हुनलाई त क्रियाशील सदस्य टुङ्गो लाग्नु पर्यो, अनि कार्यतालिका फेरि चाहिँ संशोधन भएर चुनावको घोषणा गर्नु पर्यो। कुन मितिमा वडाको चुन्ने, कुन मितिमा पालिकाको चुन्ने, कुन मितिमा प्रदेशको चुन्ने अथवा चाहिँ क्षेत्रको चुन्ने, जिल्लाको चुन्ने, यो त तोकिनु पर्यो
होइन, त्यही तपाईँको क्रियाशील सदस्यताको विवाद जुन छ त्यो टुङ्गो लगाउने जिम्मा त शीर्ष नेताले पाएका छन्, त्यो तपाईँहरूले टुङ्गो लगाए भइहाल्यो नि।
होइन। हामीले टुङ्गो लगाउनलाई म मात्रै बसेर त भएन, मैले मात्रै निर्णय गर्ने त होइन, त्यहाँ सभापतिजी हुनु पर्यो, पार्टी सभापति होइन। अब उहाँ चाहिँ एकछिन बस्नुहुन्छ अनि जानुहुन्छ, उहाँलाई चाहिँ अनेक समस्याहरू हुन्छ होइन। त्यो अरू साथीहरू पनि त्यस्तै हुन्छ। त्यसो भएर म अथवा अर्को एकजनाले दुईजनाले गर्ने होइन, त्यो टिमले गर्नुपर्ने हो। त्यो टिमको मिटिङै चाहिने रेगुलर बस्न सकिरहेको छैन। यो चाहिँ अप्ठ्यारो महसुस भइराखेको छ।
ठ्याक्कै भनिदिनु त, त्यो समस्या कहाँनिर हो त्यो क्रियाशील सदस्यतामा?
समस्या त चाहिँ अब धेरैजसो ठाउँमा त क्रियाशीलको चाहिँ एकपटक चाहिँ समितिले, छानबिन समितिले टुङ्गो लगाएको छ। केही ठाउँमा चाहिँ नि बाँकी छन् होइन, केही ठाउँमा बाँकी छन् र केही जिल्ला र केही ठाउँमा बाँकी छन्। त्यसलाई अब हामीले टुङ्ग्याउने र चाहिँ अब टुङ्गिन नसकेका विवादमा परेका विवादित छन् भनेदेखि त्यसलाई पुरानै महाधिवेशन प्रतिनिधिबाट चुनाव गर भनिदिने, यति कुरा गर्नु बाँकी छ। तर त्यो कुरा भनिराखिएको छैन होइन।
तपाईँले त्यो हिजो विशेष महाधिवेशनको कुरा पनि उठाउनु भएको हो।
हो, मैले विशेष महाधिवेशनको कुरा भनेको के हो भन्दाखेरिमा म त्यसलाई आज प्रश्न गर्न चाहन्छु कि पार्टीको भदौको 23 गतेसम्म नेपाली कांग्रेसको यो केन्द्रीय समितिको कार्यकाल बाँकी छ होइन। यो विधानले, संविधानले नै, पार्टीको विधानले त गइसक्यो होइन, संविधानले थाम्न सकिने अवस्था भनेको पनि 23 गतेभन्दा उता छैन होइन। त्यसपछि हामी कोही केन्द्रीय पदाधिकारी हुँदैनौँ, कोही सभापति सचिव हुँदैनौँ, हामी महामन्त्री हुँदैनौँ। त्यसो भएको हुनाले त्यो यो समिति नै अब वैधानिक नहुने भएपछि एउटा व्यवस्था त गर्नु पर्यो होइन। एउटा अन्तरिम व्यवस्था मैले भनेको चाहिँ के हो भन्दाखेरिमा त्यसो हो भनेदेखि यो अधिवेशन त्यति 16, 17, 18, 19मा नहुने हो भने वर्ष गरौँ, अझै पनि म भन्छु गर्नै पर्छ। यदि हुन सक्दैन भने उपाय एउटा त्यो त्यहाँपट्टि अहिले सोचिराख्नुपर्ने अवस्था छ। त्यो भनेको के हो भन्दाखेरिमा कि चाहिने विशेष महाधिवेशन, पहिलेका महाधिवेशन प्रतिनिधि, मैले सभापतिजीलाई भने तपाईँलाई नै चुन्ने महाधिवेशन प्रतिनिधिहरू बोलाउँ होइन, र तिनीहरूले चाहिने एउटा अन्तरिम एरेन्जमेन्ट गर्नु 4-6 महिनालाई, 2-3 महिना, कति महिना, यो प्रक्रिया राम्रोसँग पुरा भएर अधिवेशन सम्पन्न हुनलाई कति दिन लाग्छ त्यति दिनको लागि एउटा अन्तरिम व्यवस्था गरौँ। मैले भने त्यो हो, त्यो विशेष महाधिवेशन बोलाएर ती प्रतिनिधि बोलाएर 4-6 महिना कति लाग्छ त्यो यो अधिवेशन पुरा कम्प्लिट हुनलाई त्यतिको लागि एउटा एडहक कमिटी बनोस् होइन। यो मात्रै मेरो भनाइ हो।
पार्टी सभापतिले भदौ 16मै महाधिवेशन हामी सम्पन्न गर्छौँ भनेर भनिराख्नु भएको छ, तपाईँले विकल्प अगाडि सारिसक्नुभयो।
त्यो धेरै होइन, पार्टी सभापतिले भदौमा हुन्छ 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 भन्नुहुन्छ होइन, तर हुनको लागि त परिस्थिति त के भइरहेको छ त्यो त मैले सावधानी गरेको, मैले सचेत गराएको। यदि त्यो गर्नु भएन, हेर्नुहोस् हुन्छ हुन्छ भन्ने नगर्ने हो भने के गर्ने, हुन्छ हुन्छ भन्ने नगर्ने होइन, त्यसरी त भएन। जनतालाई ढाँट्न भएन, कार्यकर्तालाई ढाँट्न भएन, देशलाई ढाँट्न भएन होइन। हुन्छ हुन्छ भन्नलाई त चाहिँ तलबाट सुरु गर्नु पर्यो, मतदाता तयार हुनु पर्यो, वडा समिति त्यसमा किन ढिलाइ गरे, त्यसमा ढिलाइ नगरौँ भन्ने मेरो भनाइ।
अब तपाईँको संस्थापन पक्षको चाहिँ तपाईँको विचारधारामा रहेका लिडरहरूले चाहिँ महाधिवेशन चाहेको छैन भनेर आरोप लगाइरहेको छन् तपाईँलाई।
यो गलत हो। यो हामी त महाधिवेशनको लागि भनेर 3 वर्षदेखि भने छ, यो गरौँ, कार्यतालिका बनाएर काम गरौँ होइन, र चाहिँ समयबद्ध काम गरौँ, र यत्रो क्रियाशील सदस्य बनाउनु पर्ने छ, यत्रो समायोजन गर्नुपर्ने छ, यो सबै कुराहरू गर्नलाई समय लाग्छ। त्यसो भएर अहिलेदेखि कार्यतालिका बनाएर काम गरौँ भनेर ऊ जमानादेखि हामी भन्दै आयौँ होइन। हरेक मिटिङमा हामी भन्छौँ अलि सिरियस भएर काम गरौँ, तर यहाँ काम भइरहेको छैन। त्यसो भएको हुनाले त्यसलाई त मैले त्यो अर्को कुनै बेला त्यस्तो पऱ्यो भने विकल्प त्यो मात्रै छ, अरू कुनै विकल्प छैन भने मात्रै हो होइन। मैले अहिले चाहिँ अर्को विकल्प चाहिँ अगाडि सारे होइन होइन। सङ्कटै पऱ्यो भनेदेखि त्यो सङ्कट निवारणको त्यो मात्रै अचुक उपाय हो, अरू कुनै उपाय छैन भन्नलाई मात्रै भने हो।
अनि तपाईँहरूको त्यो सङ्कट समाधान चाहिँ निर्वाचन आयोगले अथवा चाहिँ संविधानले मान्छ भन्ने लाग्छ तपाईँहरूलाई?
होइन, त्यो भयो भने पार्टीले चुनाव हरेक 5 वर्षमा हरेक चाहिँ के अरे चाहिँ आफ्नो विधानअनुसार होइन पार्टीको केन्द्रीय समितिको र प्रदेश समितिको चुनाव भएकै हुनुपर्छ भन्छ। त्यसमा चाहिँ असाधारण परिस्थिति परे 6 महिना थप्ने भनेको छ, त्यो 6 महिना पनि अब गुज्रिँदैछ होइन। त्यसो भएको हुनाले सङ्कटमा हाम्रो पार्टी परिसक्यो। त्यसो भएको हुनाले यो सङ्कटबाट अब पार्टीलाई मुक्त गराउने कसरी गर्ने, के के उपाय छन् भन्दाखेरिको एउटा सम्भावित विकल्पको मात्रै कुरा चाहिँ एउटा चाहिँ लाउड थिङ्किङको लागि राखिदिएको कुरा मात्रै हो। तर अझै पनि म भन्छु क्रियाशील सदस्य छिटो आज भोलि 2 दिनमा टुङ्ग्याउँ होइन, अनि चाहिँ कार्यतालिका लिएर चुनाव गर, के अरे कार्य चुनाव निर्वाचन समितिलाई जिम्मा लगाइदिउँ, निर्वाचन समितिलाई जिम्मा लगाइदिउँ, निर्वाचन समितिले चुनाव गराउँछ।
अनि तपाईँहरूको नि त्यो पदाधिकारी बैठक अनि शीर्ष नेताहरूको बैठक प्राय दिनै जसो बस्छ क्या, त्यो बैठकमा चाहिँ के छलफल हुन्छ भन्नु त?
होइन, कहिले दिनै जसो बस्छ, कहिले प्रधानमन्त्री आउनुहुन्न, 2-3 दिनपछि गरिदिनुहुन्छ होइन। उहाँ हो नि मुख्य कुरा त, मान्छे त अध्यक्ष सभापति त उहाँ हो नि होइन। उहाँको सुविधाको समयमा मात्रै मिटिङ भएको छ, मिटिङ पनि चाहिँ रेगुलर कहाँ भएको छ, मिटिङ आजै भएन होइन, मिटिङ भइराखेको छैन। मैले त यही कुरा चाहिँ सङ्केत गरेको हो।
तपाईँले अघि त्यो एउटा विकल्प अगाडि सार्नुभयो नि, एउटा विशेष महाधिवेशन, अरू विकल्पहरू के के हुन सक्छन्?
अरू विकल्प केही पनि छैन, अरू विकल्प केही छैन। एउटा म्याद थाम्नलाई त्यो पनि एउटा चाहिँ म्याद थाम्नलाई मात्रै, त्यो पनि एउटा वैधानिकता बचाउनलाई मात्रै कि हामीले गऱ्यौँ नि त चुनाव होइन भनेर भन्नको लागि मात्रै, त्यो चाहिँ त्यो पनि एउटा अस्थायी व्यवस्था हो त्यो होइन, त्यो पनि पुरा व्यवस्था होइन त्यो होइन। त्यो मात्रै एउटा अलिक झिनो सम्भावना त्यो मात्रै छ, अरू कुनै पनि छैन।
अब तपाईँको अबको महाधिवेशनमा तपाईँको भूमिका चाहिँ केमा रहन्छ?
म त यो पार्टी राम्रो होस् भन्ने मेरो त त्यही हो चाहना। पार्टीले सही नेतृत्व पाओस्, पार्टीले चाहिँ देशलाई चाहिँ एउटा चाहिँ भरोसाको चाहिँ नेतृत्व गर्न सकोस्, भरोसाको केन्द्र बनोस् कांग्रेस, त्यही हो मेरो त।
के सभापतिमा उठ्ने हो?
होइन, मैले आफ्नो बारेमा मेरो साथीहरूसँग मेरो सल्लाह भएपछि म त पहिले यो क्रियाशील टुङ्ग्याउँ होइन, क्रियाशील टुङ्ग्याएपछि हामी बस्छौँ, बसेर हामी को उम्मेदवार हुने हामी तय गर्छौँ।
अनि तपाईँकै विचार समूहमा आबद्ध हुने नेताहरू पनि धेरैजना हुनुहुन्छ क्या सभापतिको आकाङ्क्षीहरू?
अब साथीहरूले भन्दै हुनुहुन्छ आफ्नो भन्न पाउने अधिकार, त्यसलाई मैले मुख थुन्न भएन होइन। तर किनकि हामी एउटा कलेक्टिभ लिडरसिपमा विश्वास गर्छौँ, सामूहिक नेतृत्वमा होइन। सामूहिकतामा विश्वास गर्ने मान्छेहरूले सामूहिक रूपमा साथीभाइ सल्लाह गरेर एउटा निष्कर्षमा पुग्ने हो। म त्यसैको प्रतीक्षामा छु।